यसरी पहिला सानोमा एक्लङ्गै खेल्नु भएन हो, त्यसरी आउनु त लु, आउनु न हो। हेलो हाई नमस्ते सेवारो सबैजनालाई, तपाईँहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै नै छु। न्यू डे न्यू भ्लगको साथमा म आज भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। आज चाहिँ 29 दिनमा हाम्रो चाहिँ हिजो डिस्चार्ज भएको छ साथीहरू। त्यही भएर हामी चाहिँ बाबालाई अल्छी लाग्यो अरे, त्यही भएर चाहिँ माथि छतमा ल्याएर चाहिँ यहाँ भिडियो गर्दैछु, भ्यूहरू देखाइरहेको छु साथीहरू। राति परिसकेको छ र यता हुनुहुन्छ हाम्रो बाउ बाबा। सबैजनालाई हेलो भन्नु त बुवा, मेरो छोरीकोमा सबैजनाले सब्सक्राइब गर्नु भन्नु त।
हेलो। ल अब अरू चाहिँ के भन्नु, अब अपरेसन भयो यहाँ बच्चा होइन, छोरीको पनि बच्चा अपरेसन भयो, अब ठिक हुन्छ भनेर यहीँ सब बोकेर हिँडेको छ।
बोकेर हिँड्नु भएको छ अरे, त्यही भएर
ठिक।
गाह्रो छ। अरू कुरा सबै ठिकै हुन्छ, सुगर प्रेसर हुनु भएन मेन चाहिँ। ओ my God, यो सुगरले जिन्दगी बित्ने रहेछ, सुगर हुनु दिनु भएन। विचार चोके बुवा। त्यसरी त कहाँ त्यो हिँड्ने गर्नु नि यसरी। बुवा चाहिँ निको भएर यहाँ पुरै फोटोसुटमा हुनुहुन्छ, भिडियोमा। यसरी गर्नु नि, हिरो भएर लु भयो। बस्नु अब, एक्टिङ गर्नु न एक्टिङ। त्यो अर्को खुट्टा चाहिँ के हो, प्लास्टिक हालेर
अपरेसन।
अपरेसन? अनि कतिको खुसी लागिरहेछ अपरेसन भएर?
राम्रो भयो भने राम्रै हुन्छ।
अब निको भएपछि के गर्ने विचार छ? गाउँ डुलेर रक्सी खाने विचार छ?
आमादेखि 500 त्यसै कसो।
यता हेर्नु नि, मर्छु जस्तो लागेको थियो कि बाँच्छु जस्तो लागिरहेको थियो लु भन्नु ताराजी?
त्यो के अरे ड्रेसिङमा मरिन्छ जस्तो लाग्छ।
ड्रेसिङ गर्दा त्यस्तो दुख्छ?
आहो, त्यो आलु पल्टाएको त्यो पल्टाउँछ जस्तो।
आलु पल्टाएको जस्तै। अनि सिलाइन लगाइदियो कि लगाइदिएन?
के लगाउनु?
लटाउने सुई लगाइदिएन?
के के लगाएन।
ए यहाँ यसो सिँगानको पाप्राहरू छ हौ, कति सिँगाने रहेछ हौ, सन्तानै सिँगाने। अलि मजाले पुस्नु। अनि अब कहिले बोलाएको छ तपाईँलाई?
खै जहिले भने डेली दिने गर्छ। मैले पहिला सुनेको। हप्ता दिनमा कहीँ मेडिकलमा गराउने हुन्छ भएन हप्ता दिनमा होइन, हप्ता दिनसम्म ल्याउनु भन्ने खालको गयो त्यो कता कता।
अनि ड्रेसिङ गर्दा आलु पल्टाएको जस्तो एकचोटि गर्नु त।
त्यो आलु तातो भाँडामा पल्टाइन्छ नि।
हो, त्यसरी नै पल्टाइदिन्छ ड्रेसिङ गर्दा।
आहो, यति लामो लामो सुई होइन, हानिदिन्छ आयो भन्ने छैन, डर लाग्यो।
ओ अनि दुख्छ, डर लाग्यो? अनि जारक्सी खानु हुँदैन भन्ने कुरा, सुगर हुने प्रेसर हुने हुँदैन भन्ने कुरा थाहा छ कि छैन? थाहा भयो अब कि फेरि खाने?
के
भेटेको बेला खुवाउनु लाग्छ खाँदैन लाग्दैन साँच्चै बुवा? खैनी जा रक्सी लाग्छ?
अहिले।
खानु हुँदैन, लागेर के गर्नु? यहाँ चाहिँ लिङबारी हो साथीहरू। हामी चाहिँ बुवालाई अल्छी लागेर चाहिँ हिजो डिस्चार्ज भएको छ साथीहरू, त्यही भएर हामी चाहिँ छतमा चढेर पुरै भिडियो भ्यू खिच्दैछौँ। बुवाको इन्टरभ्यू लिँदैछु म। घाम पनि डुब्न लागिरहेको छ गाइजहरू, घाम पनि डुब्न लागिरहेको छ। अहिले चाहिँ अँध्यारो अँध्यारो कालो कालो मौसम छ साथीहरू, कालो कालो मौसम छ। यहाँ तल भान्चोकको घुम्नु जाने भोलि पर्सि अलिक ठिक भएपछि हर्क साम्पाङको उयोमा के भन्छ माथि माथि जानुपर्छ, ओसो जानुपर्छ, निको हुनुपर्छ। डक्टरले के भन्नुभएको छ भन्नु यहाँ?
खानेकुरा बार्नुपर्छ हुन्छ भन्छ।
हुन्छ भन्छ। अनि चारवटा खुट्टा भएको छ होइन?
गाह्रो छ।
एकचोटि हिँडेर देखाउनु त त्यो बैशाखीमा कसरी लडिन्छ हौ? हाँ, हाम्रो बाबा चाहिँ लडिन्छ भनेर मान्नु भएको छैन, तर बैशाखीमा हिँड्नु भनेको, तर हिँड्नु चाहिँ हुन्न। त्यो अब बुवाको कमजोरी हो साथीहरू, यस्तै छ, के गर्नु र। हामी चाहिँ हेरेको हेरेकै। डाँडा परी। यता माथि चाहिँ चढ्नुहुन्न, तर सक्नुहुन्न, यतै बस्नु। म भिडियो गरेर झर्छु। यो चाहिँ लिङबारीको धुवाँ हो, सेकुवा धुवाँ। यस्तै छ जीवन। हेलो ताराजी, के छ? भोक लागेको छ कि छैन?
छैन।
के खाने?
आज।
बर्गर खाने? बर्गर?
अँ, खाने आज त्यही।
बर्गर?
अँ।
बर्गर थाहा छ? बुवाले बर्गर खानुहुने अरे गाइजहरू। बर्गर खाने? ल, अहिले खाजा खानु ल। ल, हामी चाहिँ बुवा छोरी मिलेर यहाँ भिडियो गर्दैछौँ साथीहरू। भिडियो नहालेको पनि धेरै भयो नि त, त्यही भएर। ड्रेसिङ गर्नु भोलि पनि अरे। हाँ बुवा?
कन्ट्याक्ट नम्बर छैन।
कन्ट्याक्ट नम्बर? कन्ट्याक्ट नम्बर किन चाहियो डक्टरको? एकचोटि हिँडेर देखाउनु न बैशाखीमा, एकचोटि देखाउनु त। अरूले हेर्नुहुन्छ नि त, आफ्नो आफन्तहरूलाई पनि, आफ्नो आफन्तहरूले हेर्नुहुन्छ कतिको हिँड्नु सक्ने रहेछ होइन भनेर। ल, पिचक पिचक हौ, त्यसरी त कहाँ त्यो हिँडे पो, त्यो कि त्यो हिँडे पो। यसरी हिँड्नु न, यसरी टक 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 हो त्यसरी। पहिला सानोमा एक्लङ्गै खेल्नु भएन हो त्यसरी। आउनु त लु, आउनु न, हो त्यसरी।
उकालो ओह्रालो।
उकालो ओह्रालो।
गाह्रो हुन्छ नि। जाउँ।
एक्सर्साइज नै हुन्छ, हिँड्नु न। किन जानु नि? अल्छी लाग्यो? बस्नु न एकछिन, फ्रेस हावा खानु। कस्तो अल्छी गर्नुहुन्छ हौ तपाईँ? बादल बादल बर्खा। हिँड्नु न, हिँड्नु, एक्सर्साइज हुन्छ हौ। बल एक्सर्साइज नि यहाँ हुँदैछ, एक्सर्साइजको कमी भइरहेछ। अब यता माथि आउनु, यता सट्टै जानु माथि। मेन दुखेको खुट्टा प्रेस दिनुहुन्छ नि, कहाँदेखि हुन्छ? हुँदैन नि। खुट्टा कसरी गर्दै अरे बुवा, आलु पल्टाएको जस्तै अरे। कतिको दुख्छ? हँ?
सास यहाँ पुग्छ नि।
कहाँ पुग्छ अरे? यता हेरेर भन्नु न। ड्रेसिङ गर्दा सास यहाँ पुग्छ घाँटी घाँटीमा।
यति पल्टाएको पल्टै गर्यो।
अनि थुक पनि के अनि उछिट्नु।
मार्छ के?
के मार्छ निको हुनलाई नि?
यो चाहिँ यत्तिकै भुट्यो भुट्यो भुटेको भुट्यो नि।
कसरी भुट्छ माथि नै भन्नु न, हातको इसाराले कसरी भुट्छ अरे?
यो तरिकाले मार्छ होला जस्तो लाग्यो।
अहिले चाहिँ दुख्या छ कि छैन? कपाल त के अनि 4-5 वटा मात्रै छ त।
यो काटिहाल्नु पर्ने हो।
अब भोलि काट्नुपर्छ। अघि भोक लाग्यो लागेन त्यत्रो बेर क्याम्पमा उयो पर्खिँदा चाहिँ?
भोक चाहिँ डर चाहिँ लाग्यो।
यो अपरेसन हुँदा चाहिँ डर लागेन, ड्रेसिङ गर्दै डर लाग्छ?
बरु अपरेसन डर भएन।
कहिले होस् भन्ने एक्साइटेड हुनुहुन्थ्यो नि त त्यो बेला त, होइन? हो कि होइन भन्नु नि?
काबु।
अब फेरि स्टार्टिङ मात्रै हो त, अब फेरि दुख्छ। अलिक ठिक भएको छ। अनुसन्धान गर्दैछु। साइलीले देखाउनु त कसरी गर्छ अरे, आलु भुटेको जस्तै, मकै भुटे जस्तै भुट्छ अरे खुट्टा क्या ड्रेसिङ गर्दा। कसो गर्छ अरे बुवा?
चरौँ। कना गुङ्गे सुइन पुङ्गे कना।
अँ।
वा।
अस्ति अरे, अस्तिको अन्त कति निको होइन, ऊ गोरो नि भएको छ त।
मजाले यसो पल्टाएर सुकाउनु नि, के नराम्रो सुकाएको।
होस्। अल्छी लाग्यो, सबै नयाँ भइसक्यो। क्याम्पमा सुत्दा सुत्दा तारालाई उयो गर्दा गर्दा भुवा उठिसक्यो।
छ पर के?
हाम्रो हो, म त हाम्रो होइन होला चलाएकै छैन।
चलेर होइन, राम्रै हो नि। ऊ ल ल, आएको छ माथि पुऱ्याएर आऊ त।
ल, हेलो ताराजी।
तारा तारा।
फुल भिडियो वाच गर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला, सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। Bye bye.
10देखि माथि आउँछ।